यो मासले गगन थापालाई सभापति यदि बनाउन सकेन भने यो मासको अर्थ हुने छैन।
बा हजुरलाई शेरबहादुरले हिजो चुनाव लड्नु भनेर टिकट दिएन?
मलाई टिकट चाहिएकै छैन, मैले त गाडीको टिकट लिएर आउने, शेरबहादुरको टिकट सुन्नुभयो, मैले गाडीको टिकट लिएर आएको, मलाई शेरबहादुरको टिकट चाहिएकै छैन। र तपाईँ यी छ भाइ भने यी भ्रष्टाचारीहरू, यी लुटेराहरू को को छैनन् त्यहाँ तपाईँको?
यो छ भाइ भनेको के हो बा? को को हो? को को हो भन्नु?
अब शेरबहादुर 1 नम्बर होइन, त्यो प्रकाश महत भनेको त्यो 2 नम्बर होइन, अब त्यहाँ छन्, अब त्यहाँ बालकृष्ण खाँड त्यहीँ छन्, अब विजय कुमार गच्छेदार त्यहीँ छन्, छैनन्?
औँला 2 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर,
अब कृष्ण सिटौला त्यहीँ छन्, प्रकाश मानसिंह त्यहीँ छन् होइन, अब विमलेन्द्र निधि त्यहीँ छन् होइन।
5 नम्बर, 6 नम्बर।
यी सब घुसखोरी, यी भ्रष्टाचारी यसमा
अस्ति विभिन्नलाई हानेको थियो नि त पार्टी कार्यालयमा।
हान्छन् नि। अझ कार्यालय म 78 हो।
हजुर कति वर्ष हुनुभयो? 78 वर्ष भयो। अनि डाँडामाथिको घाम हो, यसो तक्रा तक्रा कुरा बोलेर हुन्छ त?
डाँडामाथि हो घाम त तपाईँ पनि डाँडैमाथि हुनुहुन्छ, म पनि डाँडैमाथि हुँ। त्यो कुरो तपाईँले जान्नु भएको छ र तपाईँले जान्नु भएको छ? तपाईँ अघि म पछि हुन पनि सक्छ यो होइन, होइन तपाईँ भगवान् होइन, म भगवान् होइन है, होइन। मेरो 78, मेरो तपाईँ भन्नुहुन्छ मेरो मुटुका भल 3टा ड्यामेज छन्, 3टा ड्यामेज छन् मेरो। म अस्ति भर्खर यो हातबाट मैले जालिराखेको एउटा हेर्नुहोस्, तर मलाई डक्टरले नबोल भन्छ, तर म नबोली बस्न सक्दिनँ।
अनि शेरबहादुर जस्तो यस्तो भगवानको कुराहरू काट्नुहुन्छ त?
कसको भगवान्? हजुरको भगवान् होला, मेरो त केही पनि होइन। त्यो कसले भगवान् मानेको छ त्यसले गएर खुट्टा ढोगोस्। मैले शेरबहादुरको त नाम पनि लिन्न।
केपी ओली र शेरबहादुरमा को मनपर्छ तपाईँलाई? एकदम मनपर्ने मान्छे
मलाई यी दुईटा चोरै मन पर्दैन, यिनीहरू गुन्डा हुन् है, यिनीहरू देश ए काङ्ग्रेस भएर आउँछ, काङ्ग्रेस भएर महाचोर भएर निस्क्यो।
शेरबहादुर काङ्ग्रेसको मान्छे कसरी चोर हुन्छ? तपाईँ काङ्ग्रेस हो त?
म चोर हो कि होइन भन्ने कुरो त त्यो यहाँ भन्नु पर्यो नि कसैले। त्यहीँ बसिरहेको छ तपाईँहरू।
बा तपाईँ त हिजो शेरबहादुर सँगसँगै हिँड्नु भएको थियो नि त।
थिएन, म शेरबहादुरसँग हिँडेकै छैन। म शेरबहादुरसित अहिलेसम्म मैले हात पनि मिलाएको छैन, म शेरबहादुरको अनुहार हेरेको पनि छैन। म गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, कृष्णजीको म चेलो हुँ भन्न।
शेरबहादुरको चुनावमा तपाईँ मासु भात खाएको होइन हिजो?
मैले खाइनँ, तपाईँले खानुभयो होला, मैले खाइनँ। मैले खाइनँ। मैले एक कप चिया मैले कसैको खाएको छैन, म खाना पनि खान्न, मलाई खाना पनि परेको छैन है।
आज गगन थापाको विश्वप्रकाश खाना खानुभयो नि तपाईँले?
मैले खाएको, तपाईँले देख्नु, मैले खाएको देख्नुभयो, तपाईँले मैले खाएको देख्नुभयो।
भित्र खाइरहनु भएको थियो छैन?
तपाईँ झुट्टा नबोल्नुहोस्, बुझ्नुभयो?
हो
तपाईँ झुट्टा नबोल्नुहोस्, मसँग झुट्टा बोल्नुभयो भने तर मैले जे पनि गर्न सक्छु। बोल्नुहोस् मसँग तपाईँ इमान्दारी कुरा। म कस्तो मान्छे, म यहाँ तपाईँको ठुला ठुला नेतालाई पिट्ने मान्छे म, बुझ्नुभयो? म डराउँदिनँ, म यथार्थ कुरो भन्ने मान्छे, म यथार्थवादी हो, सुन्नुभयो?
हजुर।
मैले त यही भन्छु, म यहाँ यत्रो घोकेर म यहाँ नेता हुन्छु भन्ने मलाई आशा पनि छैन। तर मलाई होइन, म स्याङ्जादेखि आए पनि तर म यहाँ काठमाडौँमै बस्छु है।
बाजे तपाईँ कहाँदेखि आउनुभयो अरे? तपाईँको भैँसी गाई गोठ घर सबै छोडेर आउनु भएको छ होइन?
अब त्यो त तपाईँको परिस्थिति बस जे पनि छोड्नुपर्ने हुन्छ होइन।
हो कि होइन भन्नुहोस् त?
अब त्यो गाई गोठ होइन, सबै छोडेर आउनुपर्ने हुन्छ, आफ्नो परिस्थिति बस।
अब बाख्रालाई घाँस छैन होला, राँगो छोड्नु भएको छ, गाई भैँसी छोडेर आउनु भएको छ, मनमा यहाँ ढुक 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 छैन?
र मेरो सबै सुन्नुहोस्, मेरो ढोकढोक त तपाईँहरूलाई ढोकढोक होला, मलाई ढोकढोक छैन।
छैन।
म त एकदम निस्वार्थको मान्छे।
ए
हेर्नुहोस् यहाँ सुन्नुहोस्, म तपाईँलाई ठोकेरै भनिदिन्छु, आज यहाँ गगन थापा सभापति भएर यो सभालाई सम्बोधन गर्न पाएन भने
ल
भने
भने
त्यो शेरबहादुरको फोटो झिकेर च्यातेर आगो लाएर शेरबहादुरको तपाईँ हामी सबै जानुपर्छ।
जानुपर्छ हो।
आँट छ कि छैन भन्नुहोस्? यहाँ भन्नुहुन्छ एक ढिका भएर आउने भए आज 4 दिन भइसक्यो, यो मास यहाँ बस्यो, यो मास बसेको 4 दिन भइसक्यो।
अब त आउँथ्यो
यो मासलाई कसले पालिदिन्छ? कसले पालिदिन्छ? शेरबहादुरले पालिदिन्छ नि।
सेवा त आज भङ्ग गरिदिन्छ, तपाईँको कार्यक्रम भङ्ग गरिदिन्छ।
यो पाल्न पनि हो। शेरबहादुरले यदि आज नेपाली कङ्ग्रेसका सभापति गगन थापालाई यदि स्वीकारेर आएनन् भने तपाईँ हामी सबै गएर शेरबहादुरको त्यो फोटो झिकेर पोल्ने अनि
भने बोल्ने
बोल्ने
शेरबहादुरलाई गएर समाएर झिसारेर लिएर आउने। मेरो आँट त्यो हो, तपाईँहरूको आँट छ कि छैन?
ल भन
होइन, सुन्नुभयो? यत्रो बहसको कदर नगर्ने शेरबहादुरले, सुन्नु यत्रोमा मेरो आँट छ।
बाको यदि आँट छ भने, तपाईँको आँट छ भने अघि नै शेरबहादुर ल्याएर ठ्याक्क थापना गर्नु पर्थ्यो होइन र?
मैले ल्याएर हुन्छ र मैले मात्रै ल्याएर हुन्छ, तपाईँ पनि त लाग्नु पर्यो नि, एउटा ल्याएर हुन्छ?
एकछिनपछि त फोटो ल्याउनुहुन्छ नि तपाईँले।
त्यो त सबैको आँट हुनु पर्यो, सबैले गर्नु पर्यो।
पर्यो
र तपाईँ पछि लाग्नुहोस्, म अघि लाग्छु। तपाईँ डराउनुहुन्छ भने सुन्नुभयो, म तपाईँको यदि निर्वाचन आयोगले बेइमान गर्यो भने म निर्वाचन आयोगको त्यो प्रमुखलाई तपाईँहरू मेरा पछि लाग्नुहोस्, म जान्छु, मैले के गर्छु त्यो तपाईँले त्यहाँ मैले गरेको देख्न पाउनुहुन्छ, बुझ्नुभयो?
लो लागो हो, लागो हो, सुन्नुभयो हो, मार्छ
मसँग त्यस्तो आँट छ, म त्यस्तो त्यो डराउने, म ओहो फल्नाले मलाई पिट्छ कि मसँग त्यस्तो छैन।
के गर्ला कि
तर यहाँ हाम्रा पनि हात छन्, हाम्रा
शेरबहादुर कान भन नि बा।
हामीले नि हो भनिदिनु बा।
पनि हात छन्, त्यस्ताका कारण हामीले पनि बटार्छौँ, हाम्रा पनि। अब काम त शेरबहादुरका काम त जनताले निमर्छन्, मैले मात्रै होइन। यो जनता किन आएको? यो रमाइलो हेर्न आएको जनता हो। यो समय अनुकूल उहाँ नजाने, सधैँभरि उहाँलाई मात्रै चाहिने, 6 चोटि प्रधानमन्त्री बन्ने, 2 चोटि पार्टी सभापति बन्ने, होइन, गर्न केही नपर्ने, भ्रष्टाचार उहाँ नै गर्ने, होइन, भुटानी शरणार्थीलाई बेचेर पैसा उहाँहरू नै लिने। अब पनि नेपालमा म नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, म पार्टी सभापति भएर भन्न लाज लाग्दैन, लाज मान्न पर्दैन, अब फेरि पनि मै हुनुपर्छ भएर भन्ने यस्तालाई मान्यौँ भने तपाईँ हामी सबै खाल्टा जान्छन्।
फेरि पनि खान्छु भन्न, फेरि पनि खान्छु भन्नलाई खाल्टा
भोलिको निर्माण त प्रधानमन्त्री शेरबहादुर नै हुन्छ भनेको छ त अहिले।
सुन्नुभयो? शेरबहादुर हुन्छ त कसले भने? मैले पनि भनेको छु, भनेर हुन्छ।
हुन्छ त भनिहाल्छ नि,
जनताले विश्वास गर्नु पर्यो, जनताले पत्याउनु पर्यो।
परेन।
अब तपाईँको शेरबहादुरका पक्ष गएर शेरबहादुर प्रधानमन्त्री भएर भोट माग्न गयो भने त गाउँमा त तपाईँको यिनलाई त भाटाले हिर्काउँछन्।
गोर्खे लौरी लाउने
हेर्नु, यिनलाई त भाट शेर अहिले भर्खर गगन थापाले पार्टी फोरे पनि शेरबहादुर पक्षले 5वटा सिट ल्याएछन् भने म यो मासमा म के भन्नुपर्छ त्यो म त्यही भनिदिन्छु। यिनलाई भोट कसले दिन्छ?
यहाँ सुन्नु बा, यहाँ सुन्नु बा, अहिले त गगन थापाको मान्छे मात्रै आएछ, थोरै मान्छे आएछ।
चुनाव हार्यो भनिदिनु पर्छ बा।
यदि शेरबहादुरको मान्छे आयो भने त टुडी खेलै भर्छ नि बा, के भन्नुहुन्छ?
ए कहाँ छन् शेरबहादुरका मान्छे? कहाँ आउने? भारतबाट आउने हुन्?
छ भाइ छ नि, छ भाइ।
भारतबाट आउने हुन्? को हो त्यो आउने? जम्मै भ्रष्टाचारी नेता यहाँ हामीलाई केही गर्छन् कि भएर सब लुकेर बसेका छन् उहाँ, ती भ्रष्टाचारीहरू होइन, त्यो घुसखोरीहरू। हामी त्यो मासमा जान हुन्न, हामी गयो भने हामीलाई केही गर्छन्, हामीलाई च्यात्छन् भनेर होइन।
जुन नाम तपाईँले भन्नुभयो उहाँकै नेतृत्वमा कांग्रेस निर्वाचनमा जाने सहमति भइराखेको छ, के भन्नुहुन्छ?
म त मान्दिनँ, म त मान्दिनँ। म त्यो सहमति मैले पनि मान्दिनँ, मैले पनि मान्दिनँ, यो मासले पनि मान्दैन।
बात बडा छ है पिट्ला फेरि।
अब हजुरले मान्नु होला, कसैले मान्ला, त्यो आफ्नो ठाउँमा छ, तर मैले मान्दिनँ। यो मासले यो मास मान्यो भने के गरेर आएको मास हो यो?
मान्ने भए किन आउने र?
यो मास किन आएको मास हो यो?
हो बा, हो
त्यो शेरबहादुरलाई सभापति बनाउनु दियो भने किन आएको यो मास? उहीबाट घरबाट
बना भए भइहाल्यो नि।
होइन, सहमति भयो भने कसरी अगाडि बढ्नुहुन्छ?
सहमति हुनै हुँदैन, हुनै सक्दैन।
यो के को लागि वार्ता बसिरहेको छ? सहमतिको लागि
यो वार्ता शेरबहादुरले सकेसम्म मलाई पक्र्नु, तपाईँ नगर्नु न, शेरबहादुर पार्टी फोरेर केही हुन्न, शेरबहादुर पार्टी नफोरी जानु पाए हुन्थ्यो भन्ने छन्। तर म सभापतिको उम्मेदवार बनेको भए, गगन जस्तो भए मैले पार्टी फोडिदिन्छु,
शेरबहादुर देउवा
पार्टी सुन्नुभयो, मैले पार्टी फोडिदिन्छु।
यता हेर्नु बा, यता।
यिनले 5वटा सिट जितेर ल्यायो भनेदेखि म के कसम खानुपर्छ? गगन थापाले पार्टी फोड्दा केही फरक पर्दैन। नेपाली जनता सब सुन्नुहोस्, काङ्ग्रेसका मान्छे त काङ्ग्रेसै भए, गगन थापाले मात्रै भोलि प्रधानमन्त्रीको नेतृत्व गर्ने सबैले थाहा पाए, सुझाव पाए भने सारा काङ्ग्रेस,
तपाईँ नि यदि शेरबहादुर ठाउँमा तपाईँ बसेको भए के हुन्थ्यो? काङ्ग्रेस भयो।
नेपाली
एमाले, माओवादी सबले भोट हाल्छन्, सबले हाल्छन्। यहाँ त के भएको छ तपाईँलाई थाहा छ? यहाँ गगन थापा सकेसम्म पार्टी सभापति नहोस् भन्नेमा अरू प्रतिपक्ष पनि छन्।
नहोस्
लागि पऱ्यो,
यो आयो भनेदेखि यसले हामीलाई पनि बाँकी राख्दैन भन्ने पनि छन्।
राख्दैन,
यिनलाई सबै डर क्या छ? अब गगन थापा प्रधानमन्त्री बन्यो, पार्टी सभापति बन्यो भने हामीलाई भ्रष्टाचारमा लिएर हाल्छ।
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 त्यस भएर हामीले यो सभालाई जसरी पनि बिथोल्न पर्छ भन्ने शेरबहादुर, प्रकाशमान होइन, अनि तपाईँको त्यो प्रकाश शरण महत, त्यो विजय कुमार गच्छदार, अनि त्यो बालकृष्ण खाँड, विमल निधि, यहाँ त छन् नि घुसखोरीहरू।
बस बस महत।
यो आयो भने हामीलाई लिएर जेल हाल्छ, हाल्न पनि पर्छ। यति भोलि गगन थापाले यो मुलुकको नेतृत्व पायो भने यी चोरलाई एकाएक गनेर लिएर गएर हाल्न पनि पर्छ। हाल्यो भने कङ्ग्रेसले 3 बहुमत लिएर आउँछ अर्को चुनावमा।
गगन थापाले आफ्नै पार्टीका शीर्ष नेताहरूलाई जेल पठाउन सक्छ भने
हाल्न पऱ्यो नि, यस्ता गलत मान्छे राख्न हुन्छ? कुहिएको मान्छे राखेपछि आऊ पनि कोही न, कुहिएको
कुहिएको आलु फाल्नु परेन।
यहाँ सुन्नु बा,
आलु झिकेर फालिदिनुपर्छ।
हो,
हजुर यहाँ बस्नुहुन्छ, बस्नु भयो होला भनेर शेरबहादुर नआएको होला आज।
खोइ अब त्यो कुरो त उनीलाई सोध्नुपर्छ, मलाई सोधेर भएन।
तपाईँले सोध्नु पर्यो, तपाईँले सोध्नु पर्यो।
अनि तपाईँ गएर सोध्नु नि, तपाईँले सोध्नु पर्यो।
हो,
हो, अब मैले उनलाई सोध्दिनँ।
डराएर तर्सेर नआएको जस्तो लाग्यो।
डराउन त उनी मेरो अगाडि आएर 2 मिनट उभिनै सक्दैनन्। अरू त कुरै छोड्नुहोस्। अब त्यसो भएर मेरो कुरो यही हो। तपाईँहरूलाई कस्तो लाग्छ? म यहाँ पदको लोभ, यहाँ पैसाको लोभ, म केही लोभले आएको होइन। म 2032 सालदेखि म नेपाली कङ्ग्रेसमा आस्था राखेका मान्छे। 2046 सालको आन्दोलनमा म पुलिसको पिटाइ र चुटाइ शुद्धिकरण नै त्यो गगन थापा आउने बित्तिकै पार्टी त यसै शुद्धिकरण हुन्छ
पार्टी शुद्धिकरणको लागि आएको बा।
अब डडेलधुराबाट शेरबहादुर देउवा जित्छन् कि जित्दैनन्?
है।
यो
जित्दैनन्, जित्दैनन्। आफू नजित्ने भएर तपाईँको अस्ति नै त्यहाँ एउटा त्यो नेपाली कङ्ग्रेसको उसलाई उम्मेदवार उठाएर उसले त्यहाँ गएर सबै प्रचार प्रसार गरेको, अहिले आफू त्यहाँ उठ्ने सम्भावना छ। अब उनी अब समानुपातिमा बस्ने उनको निधो भइसकेको छ। चुनाव जित्ने हस्ती हुनु पर्यो नि, जित्ने आँट हुनु पर्यो, कसले हाल्छ भोट?
बा
त मेरो त काम हजुर होइन। गगन त अब अहिलेको अवस्थामा गगनले के गर्छ भन्ने सारा नेपालीलाई आशा छ होइन।
सबैलाई आशा भएर तपाईँहरू आएको होइन यो।
के गर्छ होला त, के आशा छ?
अब के गर्छ त्यो त भोलि व्यवहारले देखाउने कुरा हो। अब गर्नु त के गर्ने हो र, होइन?
हस् बा,
यो पार्टीलाई शुद्धिकरण गरेर भोलि तपाईँको नेपाल यहाँ केही गर्नु पर्दैन। स्वास्थ्य र शिक्षा, यहाँ बेरोजगारीको रोजगारीको एउटा व्यवस्था मिलाइदिन सक्ने, यो आजको भोलि त अब त कसैले पनि भन्न सकिन्न, त गर्ने कुरो पनि हुँदैन। अब केही समयभित्र उहाँले गरिदिनु भयो भने उहाँसँग गर्ने आँट पनि छ, उहाँले गर्न पनि सक्नुहुन्छ। उहाँलाई यही हिसाबले सबैले मन पराएको पनि यही हिसाबले गगनले केही गर्छ भनेर भन्ने आँट यही नै हो, अरू केही होइन।
हस् बा, धेरै बोल्नु हुँदैन, मुटु ढकढक पर्छ नि।
ल छोडिदिनु, अब मरे यहीँ मरिन्छ, के फरक पर्छ? मर्ने नै हो। सुन्नुभयो?
चार थाला भन्ने होइन बा?
म मर्न म यस्तै मासमा मर्न मलाई धेरै जाति छ, बुझ्नुभयो? त्यसो भएर मलाई बोल्नेसँग मलाई कुरै नगर्नुहोस्। म त यस्तो यति होइन, म त कति बोल्छु बोल्छु। म पऱ्यो, म तपाईँसँग
भोलि देशको प्रधानमन्त्री शेरबहादुर न ढ्याङ्ग भएर निस्क्यो भने के हुन्छ?
अब ढ्याङ्ग भएर त त्यो अब तिनै 5-6 जनाले बनाएर निकाल्यो भने छुट्टै कुरा हो, होइन भने अरूले शेरालाई प्रधानमन्त्री बनाउन्नन्। यो अहिले त यो हुइम त कसले बनाएको? केपी शर्मा ओलीले औँला हालेका छन् है।
अब एमालेसँग गठबन्धन गर्छ कि गर्दैन काङ्ग्रेसले?
केपी काङ्ग्रेसले गठबन्धन गर शेरबहादुरले गर्छ, अब गर शेरबहादुरले गर्छ, अरू कसले गर्छ? आफूले हार्ने भएपछि गर्नु परेन होइन। अब यिनलाई त गाउँमा गएर यिनीहरूलाई त भाँटा हान्छन् कि बाबु, सोध्दै हान्छन्। यिनीहरूलाई त गाउँमा त चोर डाँका फटा भ्रष्टाचारी घुसखोरी भन्छन्।
बा एउटा कुरा भन्छु,
मलाई मैले त यहाँ यत्रो मासमा भनिदिएँ नि मैले त, ल मलाई कसैले भन्न सकोस्, म त्यसलाई लाख रुपियाँ दिन्छु। ल त चोर होस् भएर मेरो अगाडि कसैले भन्न सकोस् मलाई।
होइन बा चोर होइन, मासु भात खानु भएको छैन, उसँग हिँडेकै छैन, किन चोर हुनु नि?
मलाई कसैको मासु भात खान मलाई केही उ छैन।
गगन आयो, गगन। गगन आयो बा, गगन आयो, गगन आयो, गगन आयो, गगन।
ठिक छ, ठिक छ, ठिक छ, होइन आयो ठिकै छ।